मुकुन्द दाईले चाहिँ नि परेकै दिनमा 2000 पठाउनु भएको छ है, यो पनि मलाई याद छ है। अनि डिप्रेसन या केही एकदमै टर्चर एकदमै भएकै हो कि त्यो कानुनको सहारा पनि त थियो नि त। उहाँले कानुनको सहारा लिएको भए आज यो रैलो मचिन्थेन नि त। अधिकार कर्मीहरू हाम्रो महिलाहरू पनि त्यस्तै हुन्छ, नबुझिकन हात हालिन्छ अनि आफैलाई आइपर्छ होइन।
अभियन्ताहरू हिरासत जाँदै आउँदै पनि गर्नुहुन्छ। हिरासतको दिन सम्झिँदा त भित्रबाट रुन मन पनि लाग्थ्यो होला नि, के छ?
एकदमै त्यो त अब त्यो कुराहरू त सम्झिन पनि मन लाग्दैन होइन। कति रोयो होला, कति होइन के के भयो होला कि। अब अहिले त मलाई त एकदमै बाहिर पनि म छौ कि होइन जस्तो फिल भइरहेछ। म कष्टहरू भोगियो होइन, धेरै पहिलोचोटि म परेको होइन, हतगढी पनि पहिलोचोटि लागेको, त्यही कारणले मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको थियो।
आफन्तहरू भेट्न आउँदा त भित्रबाटै भकानो छुटेर आयो होला नि होइन?
त्यो त एकदमै
मलाई निकाल्नुहोस्, कसरी हुन्छ, अब यस्तो गर्दैनौँ भने जस्तो पनि भयो होइन?
त्यस्तो अब हामी त्यस्तो कहिले पनि गर्दैनौँ र यो सामाजिक कामहरू चाहिँ अब छोडिदिन्छौँ होइन।
दुई तिनजना अरू महिलाहरू बोकेर यो त कस्तो भयो भने अधिकारकर्मीको गुन्डागर्दी जस्तो देखियो क्या। हिरासतको बसाइ हुँदाखेरि के छ, साथीहरू कोही पुगे त्यसरी भेट्न अथवा के छ रमिलाजी के हुँदैछ, कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमका कोही व्यक्तिहरू आए के छ?
एक दिनको चोरले चाहिँ चोर हुँदो रहेछ कि हामीलाई पनि त्यस्तै भएको हो। 2-3 महिनादेखि टर्चरहरूले हामीलाई दियो होइन, तर एक दिन हामीले मिस्टेकले बोल्दाखेरि हामी परियो कि कानुनको फन्दामा चाहिँ। हो त्यस्तै हुँदो रहेछ कि मैले भोगेको कुरा चाहिँ म चाहिँ त्यसरी बुझ्छु कि मान्छेलाई गलत र सही, उसले त्यो गर्यो भन्दैमा, कालो मुसो दल्यो भन्दैमा र अब के भन्छ अर्काको घरमा ढकढकाउन गयो भन्दैमा म गलत चाहिँ त्यो दुईवटा कुरामा भन्छु, अरू कुरामा चाहिँ नि कानुनी बाटो र अदालतले नै होइन सबै फैसला चाहिँ गर्छ, किनभने कानुनको कटघरामा उहाँलाई लगिसकेको छ। अब चाहिँ छानबिन त अवश्य हुन्छ, को गलत को सही भन्ने कुरा चाहिँ निस्किन्छ निस्किन्छ।
तर हामीले सरस्वती महिला अधिकारकर्मी जसलाई चाहिँ अन्याय परेको छ उसलाई न्याय दिलाउँछौँ भनेर हिँड्ने मान्छेहरूले नै यस्तो हरकत गरेपछि एउटा अधिकारकर्मीहरूलाई आम जनताले आम दर्शकले कसरी हेर्ने त भन्ने प्रश्न उठेको छ क्या।
यस्तो हुन्छ, महिला अधिकार कर्मी भयो भनेदेखमा कसैले त रेस्पेक्टै गर्दैन नि त हामीलाई, रेस्पेक्ट नगर्नेहरू पनि धेरै हुन्छन् र रेस्पेक्ट गर्नेहरू पनि हुन्छन् होइन। कोही चाहिँ फसाउने उद्देश्यले लाग्छन् त, कति 100वटा काममा 2-3वटा काम चाहिँ हामी एउटा खाल्टोमा पारिने र परिने काम पनि हुँदो रहेछ कि। मैले आफै भोगेको कुरा र अनुभव गरेको कुरा होइन। महिला अधिकार कर्मी भयो भन्दैमा हामीले 100% राम्रा मात्रै व्यक्तिहरू भेट्छ भन्ने छैन, काम गर्दै जाँदा है नराम्रो पनि भेट्दो रहेछ। किनभने हिजोको दिनमा मैले पनि एउटा काम गरिदिएको थियो होइन, जेनिसा र मैले त्यो जुन महिला उसको काम पुरा भइसकेपछि उसले एक महिनापछि पनि रिपिट गरेर त्यो कुराहरू हामीलाई एक महिनासम्म उसले बोलेर हामीलाई पनि नराम्रो बनाएकै हो है। यस्ताहरू 2-3 जना चाहिँ भेटिँदो रहेछ हामीले काम गर्दै जाँदा। त्यसकारण कतिसम्म सहने र नसहने भन्ने कुरा हुन्छ। उहाँलाई पनि सायद दुईजना चाहिँ त्यस्तो परे जस्तो मलाई लाग्छ होइन। हाम्रो यो लक्ष्मी गदाल र ऊ चाहिँ भर्खरको 13-14 वर्ष त होइन उहाँहरू पनि होइन, उहाँहरूले पनि अब आफूले आफूलाई चाहिँ नि एकदमै बुझ्ने परिपक्व भइसक्नु भएको छ, कसैको सहारा लिनुपर्छ जस्तो मलाई त देख्दैन। उहाँले चाहिँ जुन सिर्जना वाग्लेको नै सहारा लिनुपर्छ भन्ने जस्तो देख्दिनँ। कानुनको सहारा पनि त थियो नि त, उहाँले कानुनको सहारा लिएको भए आज यो रैलो मचिन्थेन नि त। कानुन पनि थियो, वकिल अदालत पुलिस चौकी खोइ त पहिला त्यहाँ जाने हो नि त। किन सामाजिक अभियन्ताहरूको नै साथ किन लिनु पर्थ्यो र? सामाजिक अभियन्ताहरूको साथ लिन साथै त रैलो मैलो मचियो आखिर होइन, तपाईँ बुझेर गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तर पछिल्लो समय मिडियालाई पनि दोष आइरहेको छ। एउटा घरभित्रको सानो झगडा अझ के भन्छन् भने श्रीमान श्रीमतीको झगडा भयो भने श्रीमतीले मिडिया बोलाइदिउँ भनेर फोन गर्नुहुन्छ अरे भनेर मिडियासँग पनि डराउँछन्। यो मिडिया पनि अलिकति धेरै नै भएको हो कि एउटा बाउन्ड्रीभन्दा भित्रै नै छिर्न खोज्या हो कि भनेर मिडियातिर पनि प्रश्न उठिरहेछन्, के भन्नुहुन्छ?
होइन, त्यो त मिडियाको त अब कामै खिच्ने हो होइन। त्यो त अब बोलाइदिउँ भनेपछि त अब बोलायो भने त आज गइहाल्नुपर्छ, मिडियाको काम त यतिकै त जाने होइन। मिडियाले पनि त्यो ठाउँमा थाहा पाएपछि र कसैले बोलाएर खबर गरेपछि जाने हो नि त होइन। मिडियाको त म यसमा के पनि गलत देख्दैन होइन। कुनै कुनै मिडिया हुनसक्छ त्यसमा चाहिँ नबुझिकन हालिदिने र नबुझिकन खिच्ने, तर प्रायः जस्तो मिडियाहरू त बुझेरै जानुहुन्छ, बोलाएरै जानुहुन्छ। अनि घरभित्रको मान्छेले नै बोलायो भने त जानु त्यो त स्वाभाविकै कुरा हो नि त, जानु त पर्छ मिडियामा। मैले त मिडियालाई के पनि गल्ती देख्दैन।
जस्तो भनौँ न अब सुरुवाती दिनलाई फर्केर हेर्दा एक दुई दिन चर्कियो केस, एक दुई दिनपछि मलाई यसरी दबाबमा गर्न लगाइयो, यसरी नाटक गर्न लगाइयो भनेर गर्दै जाँदा तिनै अधिकारकर्मीले सिक्री दिनुभएको रहेछ बिहाको लागि, चप्पल दिनुभएको रहेछ बिहाको लागि भनेपछि उहाँले त भनौँ न अर्को तरिकाबाट सपोर्ट गर्दै हुँदो रहेछ नि त। यो यसले त के देखिन्छ भने पैसा कमाउँ, भ्यू कमाउँ, मिडियालाई चलाउँ र अर्कोलाई फसाउँ भन्ने किसिमको देखिएन सुरुवाती दिनलाई हेर्दा। अधिकारकर्मीले नै त्यो गरे जस्तो देखियो नि त।
त्यही त अब देखियो। तर उहाँ जुन बिहा लक्ष्मी गदाल होइन, उहाँ कुनै 13-14 वर्षको बच्चा पनि होइन। कसैले सिक्री कसैले चप्पल दिन साथै लाउनै पर्छ, लाएर त्यसले नै बिहा अड्केको त होइन होला नि त। त्यो म लाउँदिनँ पनि भन्न सकिन्थ्यो नि त, किन लाएको त होइन? दिन साथै लाउन पर्छ भन्ने छैन त, म लाउँदिनँ भन्न पनि सकिन्छ। आँखा नभएको थिएन ऊ होइन, कान नसुन्ने थिएन, उसले बुझ्ने परिपक्व भएको थियो नि त। ऊ एउटा जस्तो लुगामा हो त्यस्तैमा पनि बिहा गर्न सक्थ्यो नि त। अर्काले दियो भन्दैमा लाउने अनि यही कुरालाई फेरि ठुलो बनाउने, यो त म दुईजनाकै गलत देख्छु। यसमा चाहिँ म एकजनालाई मात्रै होइन यो हो त्यो भन्दिनँ, किनभने हामीले तराजुमा जोग्दाखेरि घटी बढी कसको हुन्छ भन्ने कुराहरू चाहिँ नि बुझेर मात्रै बोल्नुपर्छ जस्तो लाग्छ है। सरासर त्यो सिर्जना वाग्लेको मात्रै म गलत देख्दैन, किनभने हिजोको दिनमा उनीहरू दुईजना मिल्ने, दुईजना फेरि अहिले आएर फेरि पहिला केटालाई गाली गरेको छ, अहिले फेरि केटासँगै मिलेर अरू के अरे अभियन्ताहरूलाई गाली गरेको छ। यो के हो त? यसमा पनि राजनीतिक छ जस्तो लाग्छ। पहिल्यै त्यस्तो मिल्ने हो भने त किन अभियन्ताहरूलाई र मिडियाहरूलाई किन बिचमा ल्याएको त उसले होइन? उसले आफै कानुनी सहारा लिएर गर्न सक्थ्यो नि त। अहिले आएर केटा सुद्धा पनि मिसियो नि त, फेरि केटा र केटी मिलेर अहिले सिर्जना वाग्लेलाई उ गरिरहेको छ, के हो त यो? त्यही त मैले बुझ्न सकेको छैन। त्यही भएर हामीले चाहिँ बुझ्दाखेरि कसरी बुझ्नु पर्दो रहेछ भने यो पीडितहरू पनि पीडित होइन कि पीडक बनेर आउँदो रहेछन् कि कतिपय चाहिँ है। त्यही भएर म 100मा 100 सही छ भन्दिनँ पीडितहरूलाई चाहिँ।
जस्तो भनौँ न, उनीहरूले जब मिले किशोर खतिवडा र लक्ष्मी गदाल, उनीहरूले महिला अधिकार कर्मीको नाम त लिइरहेका थिएनन्। एक्कासी सिर्जनाजी आएर आफ्नो तर्कहरू राखिदिनु भयो, त्यसले गर्दाखेरि अधिकार कर्मी चाहिँ सिर्जनाजी नै हो भन्ने किसिमको कुरा त 100% नै भयो होइन।
भयो।
र हिजोका दिनलाई हेर्दाखेरि जस्तो उहाँलाई विभिन्न किसिमका 50 लाख 32 लाख कति कति लाख छन्, ती लाखका आरोपहरू आइसकेपछि जुन मिडियाले चाहिँ ती कुराहरू बाहिर ल्याइरहेको छ उसको कार्यालयमा गएर अथवा टेबल टक गरेर यो कुरालाई सर्ट आउट गर्दै गएको भए हुन्थ्यो नि। एउटा दुई तिनजना अरू महिलाहरू बोकेर यो त कस्तो भयो भने अधिकार कर्मीको गुन्डागर्दी जस्तो देखियो क्या। त्यसरी गएर हमला गर्नु चाहिँ ठिक भएन नि त, त्यसको सजाय उहाँले भोग्नुपर्छ पर्दैन, के भन्नु?
सजाय त भोग्नुपर्छ। कहिलेकाहीँ के हुँदो रहेछ नि, मैले पनि भोगेको कुरा हो यो होइन। धेरै प्रेसर धेरै टर्चर मान्छेलाई जब आउँछ नि तब मान्छेले के बोल्छ होइन, केसम्म हरकत गर्छ भन्ने कुरा चाहिँ त्यो कसैलाई पनि थाहा हुँदैन है। उहाँले चाहिँ नि त्यही गर्नुभएको हो, उहाँ एकदमै डिप्रेसनमा जानुभएको हो। यो कुरा मैले एकदमै 100मा 100 भन्छु होइन। जब मान्छेलाई एकदमै टर्चर र प्रेसर धेरै आइसकेपछि मार्न मर्न र त्यो ठाउँमा जान चाहिँ पछि पर्दैन रहेछ, चाहे अधिकार कर्मी होस्, चाहे मन्त्री होस्, चाहे राजा होस् होइन। जब हामीलाई प्रेसर आउँछ नि दिनरात, त्यो त भोग्नेलाई थाहा हुन्छ कि त्यो मैले भोगेको छु कि यो कुरा। किनभने दिन रातै होइन एकतिरबाट एउटा कुरा आउँछ, एकतिरबाट तैँले किन यस्तो भनेको, तँ किन यस्तो, सानो सानो कुराहरूले पनि ठुलो बनाइदिन्छ। अनि मान्छेले होइन आफूले आफूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। कन्ट्रोल गर्न गाह्रो भइसकेपछि कि चौकी जान्छु कि मार्छु कि मर्छु भन्ने कुरा चाहिँ यो चाहिँ गर्छै गर्छ क्या मान्छेले। त्यो मैले पनि भोगेर अस्तिको दिनमा लाइभमा मैले पनि बोलेर चौकी म पनि गएको हो कि यही कुराले म पनि 2 महिनादेखि मलाई पनि प्रेसर र टर्चर भएरै म आज त्यो जुन चौकीमा फन्दामा पर्न पुगेको हो कि। त्यही कारणले उहाँलाई पनि सायद डिप्रेसन या केही एकदमै टर्चर एकदमै भएकै हो कि त्यो नसरी त्यति हरकत चाहिँ मान्छेले गर्दैन, किनभने उहाँ एकदमै बुझ्ने हुनुहुन्छ। उहाँसँग मेरो दुईचोटि भेटघाट पनि भएको थियो होइन। एकचोटि मेरो ट्रामा सेन्टरमा म घाइते हुँदाखेरि बिचरा उहाँले नै मलाई बोकेर हस्पिटलको बेडसम्म पुऱ्याइदिनु भएको छ। किनभने त्यति बेला उहाँको र मेरो केही चिनजान थिएन, उहाँले मलाई जुस ल्याएर पनि खुवाउनु भएको छ होइन। यति मानवता रहेछ भन्ने कुरा मैले उहाँको त्यो दिनको कुरा चाहिँ उहाँ मनमा मैले राखेको छु र उहाँलाई जहाँ देखे पनि मैले आफै बोलाउँछु होइन। उहाँ र मेरो जस यो राजा, उहाँ चाहिँ राजावादीतिर जानु भएको छैन, यस्तो कार्यक्रमहरूमा चाहिँ उहाँलाई मैले भेट्दाखेरि मैले हात हल्लाउँथेँ होइन। उहाँको स्पष्ट बोलीहरू विचारहरू मलाई राम्रो लाग्थ्यो होइन। विगत उहाँको के थियो लेनदेन त्यो मलाई मतलब भएन, लेनदेन मेरो पनि हुन्छ सबैको हुन्छ होइन, उहाँको पनि हुन्छ। तर अहिले आएर होइन मान्छेलाई त्यसरी पेल्न मिल्दैन होला जस्तो लाग्छ कि एउटा डिप्रेसनमा गइरहेको हुन्छ मान्छे होइन, त्यही कुराको टर्चरले एउटा उसले अर्कै लाइन समातिरहेको थियो भने कुन कुन कुराले उसलाई मुस्न खोज्छ भने ऊ टर्चरमा पनि पुगेको हुनसक्छ। त्यो एउटा त्यसरी पनि हामीले बुझ्न सकिन्छ। नराम्रै भन्न मिल्दैन कि के कारणले ऊ त्यो नराम्रो मोडमा पुग्यो त, त्यसको छानबिन कसरी गर्ने त भन्ने हामी लाग्दैनौँ कि होइन। त्यो नराम्रो भयो, त्यो यस्तो भयो उस्तो भयो, सबैजना त्यतैतिर लाग्छन् कि मान्छेहरू। त्यही कारणले हाम्रो समाज त्यही भएर पनि बिग्रिरहेको छ कि।
भनेपछि हिजोका दिन राष्ट्रको लागि बुलन्द आवाज उठाउने मान्छे यो घराइसी झगडाको आवाज उठाउन थालिसकेपछि आएको समस्या भन्न मिल्यो।
एकदमै त्यो हामीले राष्ट्रको लागि मात्रै आवाज उठाउनु पर्ने रहेछ होइन। यस्तो घराइसी कुराहरू, डिभोर्सी यो ऊहरू अनि यो लिभिङ टुगेदरहरू यो हामीले उठाउनु हुँदैन रहेछ कि। किनभने यो कुराले गर्दाखेरि हामी नै मुसेर हामी नै त्यो एउटा फन्दामा परिदो रहेछ। अब चाहिँ मैले त्यो बुझेँ कि म पनि त्यही हिजोको डिभोर्स केसबाटै आज एक महिनासम्म मिडियाबाजी गरेर हामीले यो दिन चौकीसम्म पनि भोग्नु परेको थियो कि। आखिर काम गरेर पनि हामीले जस पाएनौँ नि त, हामीलाई टर्चर बढी भएर अनि अब बोल्नुपर्छ। बोल्दाखेरि अब हामी त्यही त हो नि, मिडियामा बोलिरहेको मान्छे बोल्दाखेरि लाइभहरूमा यताउति बोल्दाखेरि त्यो मान्छेले पोइन्ट आउट गरेर राख्दो रहेछ, त्यही इस्यु बनाएर चाहिँ मुद्दै हालिदिँदो रहेछन् होइन। हरेक कुराहरू उहाँलाई पनि आजको दिनमा त्यही भइरहेको छ कि म चाहिँ त्यसरी उहाँले मुसो कालो मुसो दल्यो भन्दैमा, उहाँ अर्काको घर ढकढकाउन गयो भन्दैमा म नराम्रो भन्दिनँ। हिजोको दिनमा म चौकी पर्दाखेरि मैले पनि त्यही दिन अप्नाएको थिएँ। म रातिको 12 बजे पनि 7 चौकी पुगेको थिएँ। त्यति बेला सुनसान थियो होइन। जब मान्छेलाई पर्छ नि अब के गरौँ के गरौँ हुन्छ होइन, फेरि त्यहाँबाट मान्छे हाम्रो हामीसँगको प्रतिवादीहरूले फेरि कुन चौकीमा आइज भने फेरि हामी 3 कुनेको चौकीमा पनि गयो। रातको 2 बजेसम्म हामी चौकी धाएको थियो कि म एक दिन अगाडि पर्नुभन्दा शुक्रबारको दिन चाहिँ कि शुक्रबारको दिन हामी रातभरि पनि सुतेको थिएनौँ, त्यति धेरै टर्चर भएको थियो। हुने भए पोइजन पनि खाम जस्तो होइन, त्यति धेरै भएको थियो। अनि अर्काको घर जाउँ भने होइन, ऊ जस्तै जान त खोजेको थियो हामी शर्मिला बहिनीको घर पनि होइन, त उसले चाहिँ नि भनौँ न भोलिको दिन छ भोलि कुरा गर्ने भनेको भएर रातभरि हामी त्यसरी छटपटेर हिँडेको थियौँ कि टर्चर धेरै आएर। त्यही कारण उहाँलाई पनि केही हुनसक्छ, टर्चर हुनसक्छ होइन। त्यही कारण 10 दिनको भोगाइ मैले भोगेर पनि आएँ। मैले भोगेको कुराहरू हो। आखिर त्यो सानो कुराले 10-20 हजार खायो रे हामीले काम गरेर होइन, त्यो कुरामै आखिर यो ठुलो यत्रो 2 महिनादेखिको जाल झेल गरेर आखिर यसरी फसाइएको हो नि त हामीलाई पनि। म त्यसरी बुझ्छु कि मैले त भोगेको कुरा हो, हिजो भर्खर भोगेर आज निक्लेको कुरा हो।
जस्तो भनौँ न तपाईँहरू यसरी अगाडि आएर विभिन्न सामाजिक कामहरू पनि गर्दै जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई साथ दिने हो शर्मिलाजी तपाईँले राम्रो गर्नुभएको छ भन्ने मान्छेहरू धेरै थिए, तर हिरासतको बसाइ हुँदाखेरि के छ साथीहरू कोही पुगे त्यसरी भेट्न अथवा के छ रमिलाजी के हुँदैछ, कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमका कोही व्यक्तिहरू आए के छ?
यस्तो अब अभियन्ताहरू त्यही अब पुण्य दाई आउनुभएको थियो एकजना है, मलाई याद छ। अनि त्यसपछि एउटा दिदी आउनुभएको थियो, अनि नरनाथ दाई आउनुभएको थियो, मैले पनि याद नोटिस गरिराखेको छु नि त है। अनि मुकुन्द दाईले चाहिँ नि परेकै दिनमा 2000 पठाउनु भएको छ है, यो पनि मलाई याद छ है। अनि रेबिका दिदीले 1000 रुपियाँ दिनुभएको छ है, त्यो पनि याद छ। सबै कुरा म प्रष्ट भनिदिन्छु होइन। कसैले हामीलाई केही हेल्प पनि गरेको छैन र केही पनि होइन, यति हो पैसा आएको होइन। अनि एउटा मुना बहिनी आउनुभएको छ भेट्न, त्यसपछि अनि हाम्रो कार्की दाई आउनु भएको छ, अनि एउटा मिडियामा बोल्नुहुन्छ नयाँ, उहाँको नाम थाहा भएन, त्यति आउनु भएको छ। मलाई सबै स्पष्ट थाहा छ। यतिजना आउनु भएको छ भेट्न होइन, अरू कोही पनि आउनु भएको छैन र कुनै हामीलाई 1 रुपियाँको सहयोग पनि कसैले गर्नु पनि भएको छैन। के छ कस्तो छ भनेर सोध्नु पनि भएको छैन, सबै घरबाटै गरिएको छ हामीलाई होइन। आजको दिनसम्म सिडिओसम्मको मुद्दा, त्यहाँ खान लाउन होइन, हाम्रा डिएसपी सरसँग कुरा गर्न, इन्सपेक्टरसँग कुरा गर्न, हाम्रा प्रत्येक दिन हाम्रा घरबाटै मान्छेहरू आउनुहुन्थ्यो। हामीलाई खानादेखि लिएर पैसाहरू सबै होटलको लागि सबै त्यही हाम्रै घरबाट गरिएको थियो। आएको भनेको 3000 रकम हो जम्मा हाम्रो अभियानबाट होइन, अभियन्ताहरूले दिनुभएको। मुकुन्द दाईले 2000 र 1000 रेबिका दिदीले त्यहाँ चिया खाऊ भनेर दिनुभएको थियो जेनिसालाई, मैले समात्दा पनि समातेन होइन, त्यही पनि यति हो। हामीलाई कसैले केही एउटा केही पनि सहयोग गरेको थिएन। हिजोको दिनमा हामीले चाहिँ धेरैलाई गरेको थियौँ है, धेरै अभियन्ताहरूलाई गरेको थियौँ, तर हामीलाई कसैले पनि गरेको छैन। यो म प्रष्टै भनिदिन्छु होइन, किन गर्नु भएन किन आउनु भएन त्यो उहाँहरूकै कुरा हो होइन। भोलिको दिनमा पालोको पैसा हामी पनि त्यति बेला जाँदैनौँ होइन, र अब म पनि चिन्दैन भनिदिन्छु, किनभने म अभियन्ता पनि होइन र म अभियानको कोही कसैसँग म अलिकति पनि रिलेसन राख्न चाहदिनँ कि, किनभने हिजो पीडितको काम गरेर 2 महिनासम्म मिडियाबाजी गराएर अनि यो दिनसम्म ल्यायो भनेपछि के काम त, काम गरेर फाइदै छैन, जसै छैन भने किन बरु आफ्नै कमाउने खाने आफै रमाइलो गरेर हिँड्ने नि त बरु, किन दिन दुखीको सेवा गर्ने अनि त्यही दिन दुखीलाई पल्टाएर आज यो दिन ल्याइदिन्छन् भने त काम गरेर केही फाइदा भएर, काम गरेर आफूलाई पीडा मात्रै भयो बढी होइन, नभएका इज्जत भएको अलिकति इज्जत पनि एउटा बेइज्जतमा परिणत गराइदिए भनेपछि के काम त, हामी काम गरेर केही जसै छैन भने म चाहिँ गर्दिनँ कि। त्यही भएर सिर्जना वाग्लेको पनि म यही भन्छु कि होला उहाँले पनि सानोतिनो गलत गर्नुभयो होला, सिकाउनु भयो होला, के होला, मान्छेबाटै गलतहरू हुन्छन् है, हुँदैन भन्दैन। हामी अभियन्ता भयो भन्दैमा र महिला अधिकार कर्मी भयो भन्दैमा भगवान्ले 100मा 100 गुण हामीलाई दिएको हुँदैनन्। हाम्रो पनि दिमाग हो, कहिलेकाहीँ उल्टो चल्छ, कहिलेकाहीँ उल्टो चल्दाखेरि मिस्टेक हुनसक्छ, त्यही मिस्टेकलाई ल्याएर ठुलो बनाइदिने होइन, त्यसलाई ढाकछोप गरेर कसरी भनेर भित्रभित्र मिटिङ गरेर सल्टाउने कि बाहिर उदाङ्ग पारिदिने त। त्यही कारणले हाम्रा अभियन्ताहरू नै कोही पनि ठिक छैनन् होइन, कतिखेर कसको कुरा कहाँ पाउला र अनि छताछुल्ल पारिदिउँला भन्ने कुराहरू गर्छ। यसरी चल्दैन नेपालमा, यसरी यस्तो हो भने चाहिँ अभियान नचलाएकै राम्रो हुन्छ। अरू देशको जस्तो कि मिलेर गर्न सक्नु पर्यो, ढाकछोप गरेर नभएका कुराहरू पनि सबै बाहिर छतलङ्ग पारिदिने, अनि त्यसपछि कसले विश्वास गर्छ र कसले पनि गर्दैन। म हुँ, म एक्लैले गर्न सक्छु भन्यो भने त त्यो ठिकै होला होइन, होइन भने सबैको बेइज्जत गर्दै अनि आफू चाहिँ हिटमा आउन खोजे हो कि, त्यो पनि जस्तो लाग्छ है मलाई त।
भनेपछि हिरासत बसाइले धेरै कुरा सिकायो, अब चाहिँ होइन पर्दाखेरि कोही नहुने रहेछन्, बरु आफ्नै दुःख सुख गरेर आफू एक्लै अगाडि बढ्छु भन्ने सोच।
हो नि, एकदम एकदम यो त एकदमै सही कुरा हो। किनभने हिजोको दिनमा देश चलाउँछु होइन, म सबलाई सहयोग गर्छु भन्नेहरू चाहिँ आज साथीलाई पर्दाखेरि चाहिँ किन नआएको त होइन? त्यो हुन्छ नि त। जब एउटै ग्रुपमा हिँड्ने मान्छेलाई पर्दा आउँदैन भने अनि देश बनाउँछ, देशका व्यक्तिहरूको सहयोगमा देशमा मान्छे झिकाउने रे, है कता कता के के रे, यो मैले के पनि पत्याएन। अब जबकि एउटै थालमा खाएर हिँडेका मान्छेहरूको लागि चाहिँ एक दिन पनि बोल्न नआउने, एक दिन पनि आवाज उठाउन नआउने, तर अहिले चाहिँ देश बनाउँछु, यो गर्छु त्यो गर्छु, कि हाइलाइटमा आउन खोजेको सबै त्यही हो। म त अहिले प्रश्न मैले त त्यही बुझिरहेको छु कि उहाँहरू कसैको पनि होइन मन सफा छैन, किनभने प्रश्न देखियो नि त। जब हामी आज एक वर्षदेखि उहाँहरूसँग सँगसँगै चिया पानी भोक प्यास नभनिकन हिँड्ने, आज त्यो कोही पनि मान्छे चाहिँ हामीमा चौकीभित्र कस्तो सुविधा छ कि के छैन, एउटा पानी पनि सोध्न आउन सकिन्थ्यो नि त, त्यति पनि सोध्न नआउने व्यक्तिहरू पनि यही अभियन्ताहरू नै छन् कि कोही पनि आएको छैन होइन। त्यही कारणले यस्तोहरूले के गर्छ, देश बनाउँछ मान्छे? एउटा साथीलाई पर्दाखेरि सोध्न त नआउने मान्छेले देश बनाउने रे, पीडित रे होइन, पीडक रे, पीडकहरूलाई सहयोग गर्ने हामी देशको लागि यो रे त्यो रे, के पनि गर्दैन। बरु यही घुस खाने मन्त्रीहरूले गर्छ, यिनीहरूले त के पनि गर्दैन। म त यो त प्रश्नै हो, यो त म जहिले बोल्ने नै कुरा हो। अभियन्ताहरूले के पनि गर्दैन। अभियन्ताहरू त एउटा नौटङ्की, म त्योभन्दा म के कम, मभन्दा त्यो के कम भन्ने खुट्टा एउटा तान्ने र खुट्टा एउटा भाँच्ने एउटा प्रविधि मात्रै भइरहेको छ। यो त मलाई पटक्कै मन परेको छैन यो विधि।
हस् रमिलाजी, समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस् त, नमस्ते।